खै कहाँबाट बुनु?
हजुर, म दमकबाट।
कहाँबाट? तपाईँ कहाँबाट? मोरङ। तपाईँ हजुर?
म कमल एक।
कमल एक।
बेलुनलाई ताकेर खेल्नु होला, खुट्टा ताकेर चाहिँ होइन है। देवी आङदाम्बे कमल 5बाट रु 1000, मंगलबारीबाट हुनुहुन्छ उहाँ।
उनीहरूको चाडपर्व एकदम रमाइलो गरी मनाउँदो रहेछन् हैन।
नमस्कार हजुर, पुरा यो धनु बाँड बोकेर आउनु भएको छ।
घर घर बनाउँदा सन्थालहरू कति छन्, कस्ता छन् र कसरी रहन्छन् भन्ने केही थाहा हुँदैन थियो कसैलाई पनि।
सिङ्गडा पसल रहेछ, तातो तातो सिङ्गडा एकदमै मनपर्छ मलाई। आफ्नो मौलिक सांस्कृतिक नृत्यहरू प्रदर्शन गरिरहनु भएको छ।
भोलिदेखि त उतै गर्दैछौँ, त्यही भएर पानी चढाउनको चाहिँ हामी चाहिँ सालै पछि हामीले आउनै पर्छ, आउनै पर्छ हाम्रो।
आउनै पर्छ,
के भन्छ भने पहिला मान्छेलाई खतम गर्नु छ भने, त्यो समुदायलाई सक्नु छ भने भाषा संस्कृति चाहिँ
अन्त्य गरिदिनु। यो तपाईँहरूको यो पर्वमा नि एउटा माझी हडामको चाहिँ काम के हुन होला यतिखेर?
हजुर माझी हडामको त धेरै ठुलो
दिनै भनौँ न होइन, यसरी सबैले देख्न पाउँदा खुसी लाग्छ, राम्रो लाग्छ, सबैले जानुन्।
त्यस पछाडि अब अहिले चाहिँ आफ्नो आफ्नो क्षेत्रमा आफै आफै आफ्नो आफ्नो पालिकामा गर्ने भनेर होला, अलिकति कम देखियो है।
ए, हाम्रो दाजु व्यापार कस्तो छ? कहाँबाट आउनुभयो?
टोल टोलमा अब आफ्नै मन्दिर थियो, मन्दिर अझै पनि छ मन्दिरहरू, त्यसमा मनाउँछ। अहिले चाहिँ गाउँपालिकाले।
दर्शकबिन, कमल गाउँपालिका वडा नम्बर 5 स्थित सीतापुरी चौकदेखि उत्तरपट्टि यो पहिलो पाउ पाथिभारा माताको मन्दिर अगाडिपट्टि नेपालको पनि यो तराई भेगमा रहेको आदिवासी सन्थाल समुदायको महान पर्व सोहराई पर्व मेला आज यस ठाउँमा लागिरहेको छ, जसको दृश्यहरू म यहाँलाई देखाउनको लागि पनि म यहाँ आएको छु। एउटा एकदम भव्य र सभ्यताको साथ यहाँनिर यो सोहराई पर्व यतिखेर मेला लागिरहेको छ। म यहाँलाई अब सोहराई पर्व मेला स्थल भित्र लगेर जाँदैछु भने यहाँ कहाँबाट आउनुभएको एउटा नृत्य टोली हुनुहुन्छ। यो सन्थाल समुदायको नृत्य टोली र विभिन्न यस मेलामा व्यापारहरू पनि विभिन्न ठाउँबाट ल्याउनु भएको छ। यतिखेर सोहराई पर्व स्थलको मध्य भागमा म छु र यहाँबाट उत्तरतर्फको भेग देखाउँदै म कार्यक्रम मञ्चतर्फ देखाइरहेको छु। यस खै कहाँबाट बुनु?
हजुर, म दमकबाट।
कहाँबाट? दमकबाट?
तपाईँ?
म यहाँ सीतापुरी हो।
ए, हामी चाहिँ अहिले सन्थाल ला झन्डै लड्यो। सन्थाल जातिको महान पर्व के अरे सौरामा
सोहराई,
सोहराईमा के कस्तो हुँदो रहेछ भनेर हेर्न आएको।
कस्तो लाग्यो त?
राम्रो लाग्यो।
अगाडि पनि आएको थियो?
छिटो जाँदैछु।
अगाडि पनि आएको थियो यो ठाउँमा?
अह, फर्स्ट टाइम हो।
यता हाम्रो सन्थाल दाजुभाइहरू म देखिरहेको छु, म उहाँहरूसँग पनि केही कुरा गर्नेछु। हाम्रो दाजु कहाँबाट हुनुहुन्छ यहाँहरू? तपाईँ कहाँबाट? मोरङ। तपाईँ हजुर?
कमल एक।
कमल एक भनेपछि क्याम्पातर्फ पर्यो। उहाँ हजुर?
कमल दुई।
कमल दुई। हजुर, सन्थालहरू नै हुनुहुन्छ तपाईँहरू? ए, यहाँनिर के तपाईँहरूको चाहिँ के नाचहरू छ केही?
कार्यक्रम त यस्तै अब नाच गान राखेको छ। अब आफ्नै संस्कार संस्कृति आधारको एउटा भिजातुङ छ, बेलुन फुटाई, अनि महिलाहरूले चाहिँ लोटा बोकेर पुरस्कार जित्नको लागि ठाउँमा अब त्यो पुर्याउने होइन, त्यो पुरस्कार जित्नुको लागि नै जस्तै 3-4वटा खेल अब यहाँ राखिएको छ।
हजुर, ठिक छ। तपाईँहरूले पनि कुनैमा भाग लिनुहुन्छ होला कि छोरा मान्छेको लागि त छैन होला?
तिर हान्ने।
ए, तिर हान्ने, तिर हान्ने काम गरिसकेको छैन नि, बाँकी नै छ। हवस् हवस्। दर्शक यतिखेर यो सोहराई पर्व कार्यक्रम स्थलको मध्य भागमा मञ्च अगाडि यहाँ बालबच्चाहरू बेलुन फुटाइको खेल भइरहेको छ भने यहाँबाट म ठ्याक्क यो स्थलको बिचमा उभिएर यहाँबाट वरिपरिको दृश्यहरू म यहाँलाई देखाइरहेको छु र यहाँहरू पनि कहाँ कहाँबाट यहाँ यस कार्यक्रम स्थलसम्म आउनुभयो र यो मेरो भिडियो हेर्नुभयो, यहाँहरूले पनि कमेन्ट बक्समा गएर आफ्नो ठेगाना बताइदिनु होला। दर्शक यता चाहिँ मेरो साथी झिलझिलेबाट सिजरसिन खबरका सञ्चालक किशोर राईज्यू।
कतिको ह्यान्डसम छु।
किशोरजी, यो सन्तालहरूको यो पर्व कस्तो लाग्यो तपाईँलाई?
सन्तालहरूको यो उनीहरूको चाडपर्व एकदम रमाइलो गरी बनाउँदो रहेछन् होइन। अघि ठ्याक्कै यहाँनिर म 1:30मा आइपुगेको, जुन तपाईँले हेर्दै हुनुहुन्छ यही च्यानलको प्रशस्ता मेरो एकदम हृदय साथी सुभाष साम्पाङ अहिले बोलाएर आएको। तर म 1:20मा आइपुगेको थिएँ भने ऊ अहिले भर्खर ठ्याक्कै 2:30 बजी आयो। यसमा चाहिँ अलिकति अब दुखन छ।
दर्शकवृन्द, सन्थाली पोसाक प्रतिस्पर्धामा चाहिँ सहभागी बुनुहरू यहाँनिर उपस्थित छन् र अब यहाँ उहाँहरूको पनि एउटा प्रतिस्पर्धा हुनेछ, कुनै न कुनै एउटा क्विजहरू रहन्छ पक्कै पनि, जसलाई यहाँ एउटा हाम्रो दाइ एकजना पुरा तीरहरू बोकेर आउनु भएको छ। दाइलाई अलिकति सोधिहाल्नु पर्यो। नमस्कार हजुर, पुरा यो धनु बाण बोकेर आउनु भएको छ, अब के यो तीर हान्नु हुँदैछ तपाईँ पनि? कहाँबाट आउनुभयो हजुर?
मेरो कमल दुई घर चाहिँ।
कमल दुई, ए भनेपछि तल पर्यो नि।
कमल दुईबाट। हजुर हजुर
अनि यो तीर हान्न लाग्नुभयो, अब
विशेष सूचना,
हजुर
तीर हान्ने गर्नुहुन्छ अब?
यो स्टेज
हजुर।
उत्तरपट्टिको धेरै माथिसम्म
पहिला पनि तीर हान्नु भएको थियो? कहिले?
पहिला पनि सानैदेखि।
हुनको लागि
ए कहिले जित्नु भएको छ यहाँ?
यहाँ मैले पर अलिकतिले हारेँ मैले, अलिकतिले थोरै।
ए अलिकतिले। अनि के अरे तपाईँहरूको अब यो सोहराई पर्व वर्षैपछि यहाँ मनाउँदैछन्, यो कस्तो लाग्छ त तपाईँलाई?
हजुर। हजुर। यो हामी एकदम ठिक लाग्छ, राम्रो रमाइलो हाम्रो चाडबाड, किनभने यो ठुलो चाडबाड हो हाम्रो चाहिँ।
यो ठिक? पहिला पहिला त घरमै मनाउनु हुन्थ्यो अरे नि गाउँतिरै, तर अहिले त अब यो मेलाको रूपमा यो जङ्गलमा मनाउन थालेको छ, यो ठिक हो?
घरमै बनाउँथ्यौँ। हजुर हजुर हजुर, ठिक हो ठिक हो। हाम्रो जङ्गलै, किनभने हामी सिकार खेल्न जानु पनि यो मेलाको रूपमा जङ्गलै जानु पर्यो। अहिले चाहिँ यहाँ ठुलो मन्दिरको लागि हामी जङ्गलै मनाएको छौँ यहाँ।
ए यो भनेपछि यो कार्य एकदम ठिक छ आजको युगमा, यो युग अनुसारको भन्नुभयो।
हजुर हजुर हजुर।
तपाईँको चाहिँ अब यो भिडियो हेरिरहेको आफ्नो आफन्तहरूलाई चाहिँ तपाईँले भन्नुपर्ने केही छ हाम्रो तपाईँहरूको यो चाडको बारेमा?
ए आफ्नो सन्ताल जातिलाई?
हजुर, केही भन्नु छ भने भन्नुहोस्।
ए होइन, भन्नु त केही छैन।
हजुर
हामीले अब जस्तो उनीहरूले कार्यकर्ता पहिलेदेखि हामी बुढापाका ल्याएको उसै नै ल्याएका छन्, अब युवा केटाहरू पनि।
हजुर, युवाहरूले अलिकति परिवर्तन गरेर चाहिँ ल्याए, राम्रो हो यो।
हो, राम्रो हो।
हवस् दाजु, धन्यवाद। धरमपुरबाट अरे बोल्नु।
हजुर,
अनि के भइरहेको छ यहाँनिर आज यस्तो
यहाँ सोहराई प्रोग्राम।
सोहराई प्रोग्राम? यो कसको हो त सोहराई प्रोग्राम भनेको चाहिँ?
सन्थालहरूको।
सन्तालहरूको हो। बहिनीको नाम चाहिँ?
मेरो नाम भूमिका टुडु।
भूमिका टुडु।
हजुर
ए अनि कस्तो लाग्छ त यो अहिले? यो पहिला त यो चाड त घर घरमा मनाउँथ्यो होइन, अहिले त यसरी जङ्गलमा मेलामा मनाइराखेको छ, कस्तो लाग्छ भने?
हजुर हजुर, राम्रै लाग्छ। अब आफ्नो संस्कृति नै भनौँ न होइन, यसरी सबैले देख्न पाउँदा खुसी लाग्छ, राम्रो लाग्छ, सबैले जानुन् भनेर।
यसबाट के चाहिँ फाइदा भयो जस्तो लाग्छ भन्नु?
फाइदा भनेको चाहिँ नि अब हाम्रो संस्कृति नै भनौँ न होइन, सबैले थाहा पाउँछन्, मतलब थाहा पाउन् भनेर, अलिक टाढासम्म फैलियोस् भनेर त्यही हुन्छ।
ल हवस् त बहिनी, धन्यवाद।
Thank you. YouTube channel के छ?
अहिले भर्खरै बेलुन फुटाइ खेल भएको थियो, जसमा सुभाष मर्डे, शुभम मर्डे, प्रितम मर्डे, सौरभ सोरेन, अर्जुन मुर्मु, वीरेन मर्डे, आशिष मुर्मु, मनाङ किस्कु, अर्जुन हाँसदा, गगन सोरेन। यो सबै भाइ बहिनीलाई म यहाँ स्टेज अगाडि उपस्थित हुन अनुरोध गर्दछु।
अब हाम्रो सन्थाल समुदायको महान पर्व यो सोहराई यहाँ मनाइराखेको अवस्था यतिखेर यो यसरी मनाइरहनु, पहिला चाहिँ यो अब घर घरमा नै मनाउने, गाउँ गाउँमा मनाउने उहाँहरूको संस्कार थियो अरे, अहिले यसरी जङ्गलमा मनाइराख्नु भएको छ। यसलाई तपाईँले कसरी बुझ्नु भएको छ अहिलेसम्म?
नमस्कार।
हजुर।
मैले यो कार्यक्रम हेरिरहँदा अहिले लगभग 3 वर्ष भयो होला यो, होइन, तेस्रो नै हो।
हजुर हजुर
र उनीहरूले घर घर बनाउँदा सन्थालहरू कति छन्, कस्ता छन् र कसरी रहन्छन् भन्ने केही थाहा हुँदैन थियो कसैलाई पनि, अरूलाई।
हजुर हजुर
र अब यिनीहरूलाई सन्थाल भन्ने जानकारी पनि नभएर हामीले अर्कै नामकरण सतार सतार भनेर कस्तो अलि अप्ठ्यारो शब्द भन्नु पर्थ्यो।
हजुर। सतार सतार भन्थ्यौँ। हजुर हजुर
जब यहाँ सुरुवात भयो सन्थाल हो हाम्रो यो सतार होइन भन्ने भएपछि धेरै मान्छेलाई चाहिँ अब धेरै मान्छेको भावनामा चाहिँ सन्थाल रहेछ भन्ने एउटा भावना जागो।
हजुर
र अर्को एउटा आफ्नो कार्यक्रम, सांस्कृतिक कार्यक्रम हो यो, यो उहाँहरूको आफ्नो कल्चर हो।
हजुर हजुर
र त्यो कल्चरलाई चाहिँ यसो गर्दा जनमासमा पनि सहज हुने भयो कि पुग्ने भयो।
हजुर
अनि त्यसैले यो कार्यक्रम मलाई चाहिँ अति मन परेको कार्यक्रम।
हजुर। हवस्, धन्यवाद।
हस्।
अब साथीहरू एकछिन म चाहिँ यहाँनिर अब नास्ता खानुको लागि यहाँनिर सिङ्गडा पसल रहेछ, तातो तातो सिङ्गडा एकदमै मनपर्छ मलाई। अब केही दुई चारवटा खानेछु, त्यस पछाडि फेरि हाम्रो कार्यक्रम स्थलतिर म लाग्नेछु। मामा नमस्कार।
नमस्कार।
यो आज यो सीतापुरीमा सन्ताल समुदायको सोहराई पर्व मनाइराखेको छ।
हजुर,
यो कार्यहरूलाई तपाईँहरूले चाहिँ कसरी मूल्याङ्कन गर्नु, कस्तो अनुभव गरिराख्नु भएको छ?
यो मैले मूल्याङ्कन गर्नुभन्दा पनि यहाँ हाम्रो सन्ताल परिवारले नै उहाँहरू नै म किन यो मनाइरहेको छु, के गरिरहेको छु भन्ने कुराहरू उहाँहरूलाई नै मैले भन्दा पनि धेरै छ।
हजुर हजुर हजुर
तर मलाई चाहिँ यो संस्कार संस्कृतिमाथि यति भएकोमा मलाई खुसी लाग्छ।
हजुर। जोस् यो संस्कार संस्कृति चाडबाड मनाउने विधिको चाहिँ आधुनिकीकरण भन्नु पर्यो यसलाई।
होइन, आधुनिकीकरण त हुँदै गइरहेको छ, तर यसलाई त्यो आधुनिकीकरण भन्दा पनि अब यसलाई चाहिँ हामीले के बुझ्नु पर्यो भने हिजोको हाम्रो यो भाषा थियो होइन, यो भाषाभित्र चाहिँ यो संसार अडेको हुन्छ।
हजुर।
यो भाषा बुझिएन भनेदेखि संसार नै लुप्त हुँदो रहेछ। त्यसले गर्दाखेरि यसमा चाहिँ जीवन्त छ। तर अब आधुनिकीकरण हुँदै जाँदैछ के भन्ने कुरो त अब आउने बच्चाहरूले नै त्यसलाई त केलाउँदै खोज्दै हेर्ने छन् उहाँहरूकै होइन कुरो, तर जे होस् राम्रो छ।
पर्छ। ए हवस् मामा, धन्यवाद।
धन्यवाद हजुर।
यतिखेर सन्ताल समुदायको नृत्य सामूहिक रूपमा भइरहेको छ, जसको प्रत्यक्ष दृश्यहरू म यहाँहरूलाई देखाइरहेको छु। विभिन्न ठाउँबाट यहाँसम्म यो माघ पूर्णिमाको दिन यस ठाउँमा यस सन्थाल समुदायको यस स्थानमा उपस्थित भएर आफ्नो मौलिक सांस्कृतिक नृत्यहरू प्रदर्शन गरिरहनु भएको छ। यहाँ हाम्रो सन्थाल दाजुभाइ साथीहरू। अनि भाइ के छ त यहाँ के भइरहेछ?
हाम्रो सन्थाल मेला।
सन्थाल मेला, यसलाई के भन्छ त?
हजुर, कहाँ सुराईको हो?
यो सुराईको।
सुराई हो।
यस, धन्यवाद।
सुराईको सन्ताल मेलामा हामी अब आइएको छ होइन, रमाइलो भइरहेछ।
अब यो मेरै भिडियो मार्फत साथीहरूलाई भन्नु केही छ आफ्नो? भन्नु छ भने भन्नु।
साथीहरू जस्तो पनि जो जस्तो पनि सबैले रमाइलो मनाइदिनु होला होइन,
सधैँ आउनु होला।
रमाइलो होस्, सालै पछि यस्तै राम्रो होस्, अझ राम्रो होस्, योभन्दा पनि सफलता होस्।
सधैँ आउनु होला वर्षमा।
यता साथी चाहिँ कहाँबाट?
भुत्लुङबाट, समगढ भुत्लुङबाट
हजुर, ए तल तल भुत्लुङ स्कुल छेउछाउ।
छेउछाउ भने स्कुल छेउ
ए त्यहाँबाट पनि के टिम, नाचको टिमहरू आएको छ?
ल्याइनौँ हामी, यसो पानी चढाउनको लागि चाहिँ आयौँ होइन, त्यो नाच्न लिएर आयौँ।
ए ए अब भोलिदेखिको उताको कार्यक्रम चाहिँ उतै गर्नुहुन्छ?
भोलिदेखि त उतै गर्दैछौँ, त्यही भएर पानी चढाउनको चाहिँ हामी चाहिँ सालै पछि हामीले आउनै पर्छ, आउनै पर्छ हाम्रो चाहिँ त्यस्तो छ।
आफ्नो आउनै पर्छ। अब त्यो पहिला पहिला त तपाईँहरू यो घर घरमै गर्नुहुन्थ्यो, गाउँ गाउँमै गर्नुहुन्थ्यो।
पहिले थिएन। हजुर हजुर
अब अहिले 3 वर्षदेखि यता त यो एक ठाउँमा मेलाको रूपमा गर्नुहुँदैछ।
हजुर हजुर,
यो के हो त, ठिक हो?
एकदम राम्रो यो त, एकदम राम्रो। यो जुटेको सबै गाउँ सबैजना मिलेको जुटेर यसो गरौँ भन्दाखेरि चाहिँ धेरै राम्रो यो चाहिँ।
अब यसलाई त्यो संस्कार संस्कृतिको विकास भन्नु कि विनाश भन्नु यसलाई?
होइन, विकासै भन्नु पर्यो अब चाहिँ, किन विनाश विकास किनभने अब चाहिँ विकास हुँदै जाओस्, राम्रो पनि होस् भन्छ।
ए
अब यस्तै पनि होस्, मिलोस् गाउँ सबै,
यो नयाँ तरिका भयो।
नयाँ तरिकाको यो होस्। अझ यो अझ पनि भएन सफलता हुँदै जाओस्, अझै पनि भोलिको दिन एक दुई कुरा पनि सिकिन्छ भने फेरि अझै बढ्दै जाओस्।
ल हवस् त साथी, तपाईँको नाम?
नारायण हस्ता।
नारायण हस्दा।
हजुर,
ल ठिक छ। यता हाम्रो साथीको केही भन्नु छ हाम्रो यहाँ अब?
मेरो खासै त अब बुवाले भनिदिइहाल्नु, मेरो त खासै भन्ने चाहिँ छैन, त्यो कुरो त्यही हो होइन।
ए ल धन्यवाद साथीहरू। ल हेलो माझी हडमज्यू, के छ खबर?
एकदम
अनि कार्यक्रम कस्तो अवस्थामा पुग्यो अहिले? अब अन्तिम अन्तिम भयो अब?
कार्यक्रम अब थोरै बाँकी छ, अब लास्ट लास्ट अवस्था पुग्दै गएको छ हैन।
अब यो तपाईँहरूको यो पर्वमा नि एउटा माझी हडमको चाहिँ काम के हुन होला यतिखेर?
हजुर, माझी हडामको त धेरै ठुलो भूमिका हुन्छ। माझी हडाम चाहिँ हामी यहाँ कमल भित्रको जति हामी 32 मान्छे छौँ, 32 मान्छेको चाहिँ यहाँ हामी चाहिँ उपलब्ध हुनु पर्यो, आउनु पर्यो, जम्मा आउनु पर्यो। सबैले लोटादेखि लिएर सबै यहाँ मन्जी थानमा राख्नुपर्ने हुन्छ हैन। अन्त हाम्रो पूजापाठ हुन्छ तपाईँको। त्यहाँदेखि चाहिँ अब अनि त्यहाँ पूजापाठ गरिसकेपछि चाहिँ हाम्रो नाचगान कार्यक्रमहरू अगाडि बढ्छ।
अब पूजापाठ सकियो होला।
पूजापाठ सकिसक्यो होइन, पूजापाठ सकिसक्यो। अब तपाईँको भनेको अब यहाँ नाचगान कार्यक्रमहरू हुँदैछ, अब एन्डिङ समय हुँदैछ होइन, लगभग लास्ट लास्ट समय भइरहेको छ। अब अन्तिम गर्छौँ।
ल हवस् त माझी हडमज्यू।
2000, देवी आङदाम्बे कमल-५बाट रु 1000, मङ्गलबारीबाट हुनुहुन्छ उहाँ। विक्रम किस्कु बेटोलाबाट रु 1000।
अनि कोपान, यो अब हाम्रो यो चोकमा सन्थाल समुदायको यो सोहराई पर्व भइरहेको छ।
हजुर
यो पर्व चाहिँ पहिला पहिला त गाउँघरमै घर घरमै मनाउँथे अरे, 3 वर्षदेखि अहिले यो जङ्गलमा मेलाको रूपमा मनाउँदैछ।
हजुर।
यसलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ कोपा?
अब यो सबैले अब सार्वजनिक स्थलमा आफ्नो जातीय चाहिँ परम्परालाई चाहिँ उजागर गर्न खोजे हो होइन।
हजुर।
त्यो अब देखाउनु पनि पर्छ, घरमा त कसैले पनि देख्दैन, आसपास छरछिमेक बाहेक। अब यति भइसकेपछि त सबैले देखे नि त, सबैले थाहा पायो हे सन्थाल जातिको पनि यस्तो हुँदो रहेछ। जस्तो अब यहाँ अब राईहरूको अब साकेला होइन, लिम्बूको अब के भन्छ यो तपाईँको
चासोक तङनामहरू।
चासोक तमनाम, अब यो अब उधौली उभौली भने जस्तै उहाँ अब उनीहरूको पनि त अब छ नि त मौलिक आफ्नो परम्पराहरू संस्कारहरूलाई अब सबैले देखोस् थाहा पाओस् भन्नको लागि गरेको होला। तर अब पहिला चाहिँ जिल्ला स्तरीय पहिलोपल्ट चाहिँ निकै धेरै देखियो, त्यस पछाडि अब अहिले चाहिँ आफ्नो आफ्नो क्षेत्रमा आफै आफै आफ्नो आफ्नो पालिकामा गर्ने भनेर होला अलिकति कम देखियो है।
ए
योसँग 3 साल भयो होइन, पहिलो वर्ष भिडामभिड, दोस्रो अलिक थोरै, अब अहिले अलिक थोरै।
हजुर हजुर।
त्यसो गर्दा चाहिँ अहिले चाहिँ यो आफ्नै गाउँ प्रत्येक गाउँपालिकामा आफै आफै गर्ने भन्ने भएर चाहिँ होला अलिकति थोरै देखिएको,
ए पहिलाभन्दा अलिकति माहौल अलिक कम भयो भन्ने।
माहौल कमी देखियो, जानेको हामीले देखेको त्यति नै हो।
ए ए तपाईँको केही सुझावहरू चाहिँ छ कि सन्थाल समुदायहरूलाई?
छैन हौ, यो आफ्नो ऊ भन्दा पनि अब त्यति थाहा हुँदैन उहाँहरूको संस्कारहरू रीतिहरू के छ कसो के सुधार गर्नुपर्ने भन्ने त उहाँहरूकै कम्युनिटीमा गएर बुझ्दा चाहिँ राम्रो होला।
ए हवस् कोपा, विचारको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद माथिलाई पनि।
दर्शक, यतिखेर म कार्यक्रम स्थलको बाहिरी भागतर्फ लागिरहेको छु। यहाँ म खोज्दैछु कोही सन्थाल समुदायका पुजारी, माझी हडाम, वृद्ध व्यक्तित्वहरू र उहाँहरूबाट पनि यस कार्यक्रमको बारेमा केही बुझौँ भन्ने मेरो आफ्नो ध्येय हो।
अनि हाम्रो दाजु व्यापार कस्तो छ? कहाँबाट आउनुभयो? दमकबाट। तपाईँको व्यापार यो सबै होइन, चुराहरू, औठी आदि इत्यादि। नमस्कार हाम्रो दाजु, आरामै हुनुहुन्छ?
आरामै हो।
कार्यक्रम अब लगभग अन्तिमतिर आइपुग्यो नि।
अन्तिमतिर आइपुग्यो। अब यस्तै हो। अब पूजापाठ भनेको सुरुमा भइहाल्यो होइन, पूजापाठ पछाडि अब
धनुबाणको कार्यक्रम त अझै बाँकी नै छ नि धनु।
सक्यो।
अरे
सक्यो त,
ला, मैले त हेर्नै पाइनँ त फेरि।
सक्यो।
अनि दाजु, पहिला पहिला त तपाईँहरूले यो चाड त घर घरमै गाउँमै मनाउनुहुन्थ्यो होइन?
हजुर, पहिले चाहिँ टोल टोलमा हुँदै थियो। टोल टोलमा अब आफ्नै मन्दिर थियो, मन्दिर अझै पनि छ मन्दिरहरू, त्यसमा मनाउँछ। अहिले चाहिँ गाउँपालिकाले गाउँपालिकाभरिका एकैचोटि मनाउनु खोज्या।
एकैचोटि।
र हजुर,
ए, यो कस्तो लाग्छ त तपाईँलाई? कस्तो लागिरहेछ त तपाईँलाई?
यो राम्रो कुरा हो। यो भनेको एकैचोटि मनाउने राम्रो हो। अब अघि बिहान पूजापाठ भयो होइन, त्यस पछाडि नाच गान कता के हुँदैछ, धनु बाण चलाइयो, खेले।
यो यहाँनिर यसरी मनाए तापनि फेरि भोलिदेखि घरमा पनि मनाउनुहुन्छ यो चाड फेरि?
अहिले घरमा पनि मनाउँछौँ। अघि पूजा गरेर आइयो।
ए, त्यो घर गाउँको त्यो मजिस्थानतिर पनि पूजा हुन्छ फेरि?
अब हामी पूजा गरेर पनि आयौँ, कतिले कतिले भोलि पनि गर्छन्।
ए ए ल दाजु, हवस् त।
ल।
दर्शकवृन्द, पूर्वी तराईमा रहेको यस लोपोन्मुख समुदाय सन्थाल समुदायको एक महान पर्व 2081 सालको यस सोहराई पर्वको सम्पूर्ण दृश्यहरू मैले यहाँलाई देखाइसकेको छु। भने आजको यस सोहराई पर्व 2081 मा उपस्थित हुनुभएका जनसमुदायहरूको यस पर्वप्रतिको जनभावनाहरू पनि मैले यहाँहरू सामु राखिसकेको छु भने र यहाँहरूलाई सम्पूर्ण यस सोहराई पर्व र जनभावनाहरू के कस्तो लाग्यो यहाँहरूले पनि कमेन्टमा गएर कमेन्ट गरिदिनु होला र यो मेरो channel Aayu online YouTube channel subscribe गरिदिनुहुन्छ भन्ने अपेक्षाको साथ आजको भिडियोबाट म सुभाष पाङ्राई पनि बिदा हुन्छु। नमस्कार।